Hello and what's up guys and welcome to my night vlog है। सो फर्स्ट टाइम तपाईहरुको सामु नाइट भ्लग लिएर आएको छु, माया गरिदिनु होला। लभ you all, जय शम्भो, जय नेपाल, हर हर महादेव है। सो गाइस एभ्रीवान, सो आजको भ्लग चाहिँ अलिकति डिफरेन्ट छ है। सो फर्स्ट टाइम म चाहिँ तपाईहरुलाई अब मेरो रियल काम what I do भन्ने कुरा चाहिँ मैले देखाइरहेको छु, because I am going travelling to KTM tomorrow है। सो भोलि बिहान म जान्छु 4-5 बजे यहाँबाट मेरो स्कुटरमा राइडमा। Maybe I am shifting in Kathmandu होइन। सो I don't know अब भगवान्को के छ इच्छा है, तर अब भोलि चाहिँ म जाँदैछु because I have some my work there है। सो मेरो चाहिँ त्यहाँ ट्याटुको काम छ। सो that's why मैले चाहिँ यहाँ मेरो सामानहरू यो हालिरहेको छु है, मल्टिब्लक, यो चाहिँ अब यो कान छेड्नेहरू होइन सामानहरू है। सो यो चाहिँ मेरो पहिलोचोटि ब्लग हो है। सो के भन्छ भने मलाई चाहिँ खासै यो ट्याटुको बारेमा चाहिँ है मान्छेहरूलाई चाहिँ अब देखाउन चाहिँ मन लाग्दैन क्या, किनभने कति मान्छेहरूले चाहिँ राम्रो मान्दैन नि त। सो that's why त्यो भएर पनि होला अलिकति मान्छेहरूलाई चाहिँ ए हान्नुपर्छ है ट्याटु भन्ने खालको चाहिँ मलाई भन्न मन लाग्दैन। यो एउटा के भन्छ एउटा सेल्फ लभ हो कि है ट्याटु। अब मेरो बारेमा ट्याटुको बारेमा कसरी मेरो जर्नीको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ अलिक विस्तृत रूपमा भन्छु आज है। So why I am in tattooing है, so why I am in this art है। अनि यहाँ टन्नै छ सामानहरू है। यहाँ चाहिँ यो भनेको हात राख्नेहरू छ, यो भनेको निडलहरू हो है। काठी चाहिँ यहाँ चाहिँ पुरानो काटिजहरू छ यहाँ चाहिँ उहिले काम गरेको लाइक प्र्याक्टिस गर्नलाई चाहिँ। अनि लाइक यो फेक स्किन है, यो भनेको चाहिँ प्र्याक्टिस गर्ने स्किन हो, यसमा चाहिँ हामीले प्र्याक्टिस गर्न सकिन्छ। बिफोर अब डाइरेक्टली हातमा हान्नुभन्दा चाहिँ सुरुमा चाहिँ यसमा हान्नुभयो भने अनि अलिकति भनौँ न प्र्याक्टिस फिल हुन्छ एउटा मेसिनको बारेमा है, लट अफ थिङ्स। अनि यहाँ चाहिँ मेरो पेन्सिलहरू छ, यो चाहिँ सबै यो भनौँ न कार्टिज भन्नाले चाहिँ निडल हुन्छ नि, जुन निडल यो निडल छ नि अहिले देखाएको हो, त्यो निडलको भित्रको हुने सामानहरू हो। सो आज चाहिँ ब्लग राम्ररी हेर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला होइन। म अलिकति इमोसनल पनि भइरहेको छु because जुन कुरा मलाई गर्न मन थिएन त्यही कुरा गरिरहेको छु होइन। बट it's okay है, छोरा मान्छे भएपछि हामीले चाहिँ मुभ अन गर्नुपर्ने रहेछ। कहिलेकाहीँ एउटै ठाउँमा बसेर चाहिँ सायदै हुन्छ जस्तो लाग्दैन है, because मलाई चाहिँ यो फिल्डमा चाहिँ अलिक धेरै नै गर्नु छ है, to be the one of the best, not only from Nepal है। यस्तो आर्टिस्ट बन्नु मन छ कि मलाई चाहिँ विश्वमा पनि एउटा नाम होस् है। जसरी हाम्रो एउटा मोहन गुरुङ भन्ने चाहिँ हुनुहुन्छ होइन, उहाँ चाहिँ विश्वमा चिनिनुहुन्छ। सो लाइक that अब फ्युचरमा अब है आफ्नो मेहनत हो, यसमा पनि कला हो यो ट्याटु भनेको है, यो एउटा जोक होइन। एउटा मान्छेहरूले चाहिँ अब होइन अब हान्छन् मेलामा, अब कतिजनाहरूले गर्छन्, नगर्ने होइन, फोटोकपीहरू पनि हुन्छ होइन, सेम डिजाइन ल्याएर हान्ने पनि हुन्छ, बट it's vast है। अहिले चाहिँ बब्बाल छ यो फिल्डमा है। अब यसको बिस्तारै बिस्तारै भन्दैछु। अरू त के भन्नु, यहाँ लाइट फेरि टिकटक लाइट लिएर जान चाहिँ नसक्ने भयो, यसलाई यहीँ छोड्छु। अब फेरि म मेबी दसैँमा आउँछु कि आउँदिनँ, I'm not fix, या एक दुई वर्षपछि नै आउँछु, I don't know guys. यार मलाई अलिकति त्यस्तै भयो। अब फेरि एकचोटि मलाई जस्तै काठमाडौँ गएपछि फेरि यहाँ आउन चाहिँ मन लाग्दैन कि। मेरो बानी चाहिँ के छ भने जहाँ गयो त्यहीँ बस्नु मन लाग्ने खालको चाहिँ भनौँ न, छिटो उयो गर्ने के भन्छ एडप्ट गर्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ मेरो बानी छ होइन। त्यस्तै हो अब है। निडलहरू छ यहाँ, यो निडलहरू छ। अब दारी काट्ने यो भन्दा चाहिँ यसलाई चाहिँ उयो भन्छ, यो प्लास्टिक ऱ्याप पेपर है। धेरै कुरा चाहिन्छ होइन, झन्झटै झन्झटै छ, तर आफ्नो इच्छा हो है। यहाँ चाहिँ नाक छेड्ने कान छेड्नेको पियर्सिङहरू छ होइन, किनभने पियर्सिङ पनि गर्छु नि त म, कान सान छेड्ने नाक साक छेड्ने, रमाइलो लाग्छ कि मलाई चाहिँ यो फिल्डमा है। सबभन्दा सुरुमा चाहिँ अब तपाईँहरूलाई ट्याटुको कुरा गरौँ है, why tattoo फिल्डमा चाहिँ म आएँ भन्ने कुरामा होइन। अनि जब म सानै थिएँ, like I was in 8 class, जब म 8 क्लासमा पढ्दा पढ्दै अब मेरो काठमाडौँमा चाहिँ ठुलो मम्मीहरू हुनुहुन्थ्यो होइन, अनि दाईहरू पनि हुनुहुन्थ्यो नि त, अस्ति भर्खर आउनुभएको थियो नि दाई। अब भिडियोमा त हाल्न पाइनँ होइन ब्लगमा, तर फेसबुकतिर छ फोटोहरू होइन, so you can go. And त्यो टाइममा अब मेरो र दाईको चाहिँ लगभग 1 इयर मात्र डिफ्रेन्स हो कि। अनि म काठमाडौँ गएको थिएँ त्यो बेला। अनि काठमाडौँमा भनौँ न ट्याटोको त केही थिएन, त्यो टी पनि थाहा थिएन मान्छेहरूलाई, तर काठमाडौँ भनौँ न चन्द्रगढीतिर चाहिँ है।
तर काठमाडौँमा चाहिँ थियो, मजाले थियो भन्नाले पनि स्टार्टिङ के लाइक ट्राइबल टाइपको हुन्छ नि, कस्तो खालको ट्राइबल भन्नु अब यहाँबाट म देखाउन सक्दिनँ तपाईँहरूलाई है। ट्राइबल म यसो फोटो हालिदिउँला एडिटिङ गरेर। ट्राइबलकै यस्तो लामो लामो टाइपको हुन्छ। अब त्यो चाहिँ स्टार्टिङमा चाहिँ त्यस्तो खालको ट्याटुहरू चाहिँ आइसकेको थियो है त्यो बेला नेपालमा। तर नेपालमा मेबी ट्याटु आर्टिस्टहरू थियो थिएन त्यहाँ मजाले चाहिँ थाहा थिएन क्या मलाई त्यो बेला। त्यो बेला एकदम कम थियो भनौँ न, किनभने इन्टरनेटै थिएन त्यो बेला त्यति साह्रो। इन्टरनेट मेबी थियो कि थिएन यार, I don't know यार। अब त्यो कुन टाइममा हो यार, 8 क्लास पढ्दाखेरि भनेपछि धेरै पुरानो हो है। लाइक I was 14-15 वर्ष हुँदाखेरि भनेपछि त लगभग 16 वर्ष अगाडि नि। अनि 16 वर्ष अगाडि यस्तो ट्याटुहरूको त क्रेज थिएन नि त होइन। अनि बिस्तारै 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 डेभलप भयो होइन यो ट्याटु पनि। तर म सुरुमा काठमाडौँ गएँ, अनि काठमाडौँ गएर चाहिँ के थियो भने त्यो बेला चाहिँ सबले त्यो हुन्छ नि त्यो मोटर, पङ्खाको मोटरले चाहिँ मेसिन बनाउने उयो थियो क्या, मेसिन बनाउने चलन थियो है। अनि दाइहरूले पनि त्यो सबभन्दा सुरुमा त दाइले हान्नु भएको होला खुट्टामा होइन। अझै पनि छ दाइको ट्याटु, अस्ति फुल स्लिभ चाहिँ हानेँ मैले होइन। अनि खुट्टामा दाइको अझै पनि छ त्यो ट्याटु, कभरअप गर्न सकिएन। अनि दाइले सायद मेसिनले हाने हो कि केले हानेको थाहा छैन, तर अस्ति भन्दाखेरि चाहिँ मेसिनले हानेको थियो सुरुमा, अनि पछि के अरे मेसिनै बिग्रियो अरे हान्दा हान्दै होइन। अनि त्यसपछि चाहिँ ह्यान्ड पोक भन्छ त्यसलाई होइन, ह्यान्ड पोकले हाने अरे। अनि मेरो ट्याटु देखाउँछु सबभन्दा सुरुमा है यहाँ। अब मेरो रियालिटी ट्याटुजहरू चाहिँ यहाँ म तपाईँहरूलाई देखाउँदैछु है। यो ट्याटु होला सुरुमा मेबी, यो चाहिँ चाइनिज अक्षर, त्यो सुरुमा अहिले पनि मान्छेहरूले कतिजनाले जापानिज अक्षरहरू खान्जी भन्छ होइन, खान्जीहरू धेरैले हान्छन् होइन। अनि यो हुन चाहिँ अब यो के हो के हो त्यो बेला लेखेको मैले होइन, यत्तिकै अब फ्री ह्यान्ड गरेको थिएँ यो चाहिँ है। मैले त्यो टी सर्टको पछाडिको हुन्छ नि, टी सर्टको ट्याग, चाइनिज टी सर्टको ट्याग हेरेर गरेको थिएँ मैले है। बट अल्सो स्टिल दामी नै छ होइन, मलाई चाहिँ मनपर्छ। So that's I don't want to cover up है। अनि यो चाहिँ जिजसको साइन हो है, तैपनि राम्रो चाहिँ भएको छैन। यो ह्यान्डपोकै गरे हो मैले, आफै गरे हो, दाइलाई नभनी गरेको नि फेरि गाली गर्नुहुन्छ भनेर है। एन्ड यहाँ चाहिँ मैले यता के गरेको थिएँ भने नि, यहाँ स्टार थियो यहाँ है, राम्रो यो घाउ भएको ठाउँमा चाहिँ स्टार थियो है। यो इङ्कै अर्कै इङ्क युज गरेको थिएँ त्यो बेला, भनेको इङ्कै थाहा थिएन हामीलाई केही पनि। अनि मैले चाहिँ युज गरेँ भनेको चाहिँ त्यो बलपेनको इङ्क, निलो चाहिँ बलपेनको इङ्क हो होइन। बलपेन फु गरेर निकालेर टक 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 हान्न बब्बाल मजा आउँछ आउनु चाहिँ होइन, अझै पनि दामी नै हुँदो रहेछ। अहिले चाहिँ ट्राई गरेको छैन, पहिला पहिला त पहिला गरेको त्यो बेलादेखि गरेको छैन। अनि यहाँ चाहिँ ठुलो हानेको थिएँ यो यहाँ don't give up लेखेको भित्रपट्टि होइन। अनि यहाँ ठुलो थियो, तर यो कभरअप गर्दा गर्दै के हो के हो के के भयो भयो होइन। तर यस्तो हो कि अब मलाई चाहिँ मनपर्छ होइन। सो त्यही भएर म चाहिँ सबैलाई चाहिँ के अरे मोटिभेट होइन, सबैले हान्नुपर्छ भनेर चाहिँ म भन्दिनँ होइन। यो एउटा प्यासन हो, एउटा आफू आफूलाई इच्छा हुन्छ नि, कसैलाई अब होइन, कसैलाई बाइक चढ्न मन लाग्छ, कसैलाई कार चढ्न मन लाग्छ, त्यस्तै हो है। अनि यहाँ चाहिँ मेरो प्यारो ठुलो भयो है, त्यो चाहिँ हाम्रो सरले हानिदिनु भएको। ए फाइनली तपाईँहरूलाई सर्टिफिकेट पनि देखाउँछु अहिले जाने बेलामा। मैले चाहिँ 6 मन्थ कोर्स सिलगढीबाट चाहिँ सकेको छु है गाइस। सो आज भर्खर सर्टिफिकेट पनि लिएर आएको, अनि स्ट्राइक पनि थियो। भिडियो हेर्नु भएको छैन भने चाहिँ हिजो हेर्नु होला, पुरा स्ट्राइकमा लिफ्ट माग्यो अरे गयो दाइले, फेरि मात्रै हान्छ नि फेरि केटाकेटी हो होइन। सो अब चाहिँ म प्याकिङ गर्न लागेको होइन। प्याकिङ पनि के देखाउनु तपाईँहरूलाई, प्याकिङ गरेको यहाँ सामानहरू हालिसकेँ, अब चाहिँ मिलाउन बाँकी छ होइन। सामान त केही पनि लादिनँ because अब मेरो उता पनि स्टुडियोमा अब काम हुन्छ होइन। स्टुडियोमा काम हुन्छ भनेपछि चाहिँ लगभग यो चाहिँ मेरो एक्स्ट्रा जब हो कि, यो चाहिँ मेरो प्राइभेट सम्पत्ति, उहाँ गएर चाहिँ प्राइभेटली काम गर्ने। अनि यो ड्रागन पेस्टल यो सामानहरू चाहिँ अस्ति भर्खर दाइले किनिदिनु भएको, दाइ स्विडेनबाट आउनु भएको थियो। अनि अब हल्का किन्न त लाउनु पऱ्यो नि दाइहरूलाई होइन, भाइहरूलाई पो माग्न अप्ठ्यारो लाग्छ होइन, तर दाइहरूलाई त माग्न मन लाग्छ नि त। एकजना त दाइ हो यार, अरू त छैनन् भनेर फेरि रिसाउलान् अरू न होइन। अरूसँग चाहिँ आजकल हल्का रिसाइरहेको छु म, यस्तै हो गाइज जिन्दगीमा। अब यो दोकान चाहिँ किन म्याक्सिमम् देखाउन नमन लागेको भनेको हेर यस्तो छ नि त है, यस्तो छ, राम्ररी गर्न पनि सकिएन कि, राम्ररी गर्न पनि सकिएन र अलिअलि पैसा पनि भएन। अब यो के भन्नु, अब सबै थोक भनेर साध्य हुँदैन होइन। अनि त्यही भएर पनि मैले चाहिँ अब दोकानमा चाहिँ ब्लग अगाडि चाहिँ अलिकति राम्रो बनाएको छ होइन। त्यही पनि मेरो वाइफले गरेर जस डेकोरेसन सेकोरेसन गर्ने चाहिँ अब बुढीले गरेर हो है। यो पछाडि चाहिँ अब देखाउनु पनि मन लाग्यो। यो चाहिँ अब भित्ता रसाउँछ क्या, जति पहिला पेन्टिङ पनि गरे हो, तर यो भित्ता रसाउने भएर चाहिँ यस्तो भएको छ होइन, बनाउनु पनि पाइएन। अनि मेरो यहाँ फेभरेट ऱ्यापरहरू है, कतिजना आएर फोटो पनि खिच्यो होला। यसलाई राम्ररी बनाउन पनि सकिन्थ्यो होइन, र भगवान्ले सायद नगर भनेर हो कि क्या हो, म्या कसम होइन, पैसा पनि जुरेन है, सपोर्ट गर्ने मान्छेहरू पनि भएन भन्दाखेरि अब मान्छेहरू के गर्ने होइन, रियालिटी त्यही हो। अब मैले चाहिँ जति बाहिरबाट लिएर आएको थिएँ पैसा अब होइन, त्यो चाहिँ यहीँ गरे हो है, यहीँ हालेँ मैले, नत्र मैले चाहिँ छोडिदिएँ कि। एउटा प्यासन थियो जुन चाहिँ म अब त्यसको लागि चाहिँ अब कहिले अब फर्स्ट फेजमा अब आएँ भनौँ न, like now I am going into it है। यो एउटा आर्टिस्टिक फिल्ड हो होइन, अलिकति भए पनि इन्ट्रेस्ट लाग्छ क्या मलाई। अनि यो जर्नी, आर्ट फिल्डको जर्नी चाहिँ अब म तपाईँहरूलाई सुनाउँछु है त। मेरो आर्ट फिल्डको जर्नी भनेको चाहिँ मेरो सानैदेखि हो है। सानैदेखि किनभने सानो क्लासहरूमा चाहिँ ड्रइङहरू चाहिँ गर भन्छ नि त होइन, ड्रइङहरू गर्ने ओर्ने कुराहरू नसिकाए पनि गराउँथ्यो नि त होइन, होमवर्कहरू दिनुहुन्थ्यो, ड्र हर्ट एन्ड के के भन्ने खालको हुन्छ नि होइन, कतिचोटि हामी छाप्ने पनि काम गर्थ्यौँ। सानैदेखि म चाहिँ राम्रै बनाउँथेँ कि ड्रइङ चाहिँ मलाई राम्रो लाग्थ्यो, फ्री ह्यान्ड गर्थेँ म, फ्री ह्यान्ड अझ दामी लाग्छ कि मलाई चाहिँ होइन। अब तर अहिले चाहिँ अब के अरे हामी ट्याटु बनाउनुभन्दा अगाडि चाहिँ स्टेन्सिलहरू टाँस्छौँ अनि त्यसको माथि ड्रइङ ट्याटु बनाउने हो, धेरै सजिलो भएको छ। But I love free hand होइन, फ्री ह्यान्ड चाहिँ मनपर्छ मलाई, केही सोचेर पनि बनाउँदिनँ होइन, म खतरा छु कि म बा। सो आजको ब्लग अलिकति लामो पनि हुनेछ होला मा कसम होइन, अलिकति नराम्रो पनि लागिरहेछ होइन। तर यस्तो रहेछ यार केटा हो, के हो भने नि छोरा मान्छे भएपछि हामी को आयो क्या हो, चिस बाहिरबाट चिस चिस गर्दैछ, डर लागिरहेछ यार एक्लै बसेर। अनि छोरा मान्छे भएपछि चाहिँ हामीले चाहिँ मुभ अन गर्नुपर्दो रहेछ है। एन्ड सधैँभरि एउटै ठाउँमा बसिराख्नु पनि हुन्न। सायद अहिले सबै थोक घरमा राम्रो भएको भए पनि म यहीँ बस्थेँ होला, त्यो भयो भने मेरो ग्रो अप चाहिँ हुन्न थियो होइन। लेट्स चाहिँ अब उहाँ पनि ग्रो अप हुन्छ कि हुन्न I don't know, तर ठुलो ठाउँ हो होइन, काठमाडौँ हो, यहाँभन्दा धेरै मान्छेहरू हुनुहुन्छ उहाँ होइन। अब कस्टमरहरू पनि धेरै आउन सक्नुहुन्छ। अनि के छ भने अब म्याक्सिमम् यहाँ आउने भनेको चाहिँ प्रायः सानो सानै हान्न आउनुहुन्छ नि त, ठुलो ठुलो आए पनि धेरै कम आउनुभयो होइन, धेरै कम हानियो। अनि यो होइन कि ट्याटुको फिल्डमा ठुलो हान्दैमा खतरा हुने हो भनेर, तर ठुलो हान्दैमा रोक्ला पनि ठुलो आउँछ क्या एकैचोटि होइन, अनि गर्न नि मजा आउँछ क्या। अब सानो सानो बनाउँदा एउटै डिजाइन एभ्री डे बनाउँदा बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ बोर हुन्छ कि। जस्तै अब म्यान्चेस्टर युनाइटेडले चेल्सीसँग डेली म्याच त्यहीसँग मात्रै खेल्यो भने त्यसलाई पनि बोर हुन्छ होला नि त होइन, त्यस्तै हो क्या गाइज। सो that's why है, अब मन परेको कुराहरूलाई अब होइन मायाका साथसाथै अब एउटा ज्ञान दिनु होला। अब अझ मेरो चाहिँ के छ भने कहिलेकाहीँ सानो सानो भाइहरूले चाहिँ मेरो भिडियो हेर्छ है, अनि म तिमी अनि मेन भनेको उनीहरूकै लागि हो कि अलिकति मोटिभेट गर्न चाहन्छु है उनीहरूलाई चाहिँ, चाहे जेसुकै होस् हरेक फिल्डमा चाहिँ अब तपाईँहरूले चाहिँ होइन एउटा लगनशील एउटा इच्छा हुनु पऱ्यो है केही गर्छु भनेर के। अब यो कुराहरू मेरो पैसाले किन्न सक्दैन थियो नि त, चाह्यो भने म जापानबाट फर्किँदा पनि फर्किदिनँ थिएँ होइन, तर म मेरो प्यासन पनि कन्टिन्यू गर्न आएको हो एक तरिकाले। यसबाटै चाहिँ म गरौँ भन्न चाहन्छु, किनभने एभ्री डे काम गर्नु र एभ्री डे मैले ट्याटोबाट पैसा कमाउनु यो भनेको चाहिँ एभ्री डे पैसा कमाउनु ट्याटो हानेर, त्यो जतिको रमाइलो जिन्दगी केही हुन्छ होला त, सोच त। जस्तै एउटा फुटबल प्लेयरले फुटबल खेलेर पैसा कमाउँदैछ, कहिले बोरिङ हुन्छ होला त त्यो फुटबल खेलेर, माया कसम हुँदैन नि होइन। सो गाइस त्यस्तै हो, त्यस्तै हो गाइस, सबैजनालाई माया छ, किनभने माया लागिहाल्छ नि होइन, साथीभाइहरूको माया लाग्छ, आफ्नो भाइ बहिनीको माया लाग्छ। अरे भाइ यार सानैदेखि चिनेको, चाहे जति नै झगडा होस्, चाहे जेसुकै होस् होइन, चाहे मलाई कुटे होस् मारोस्, तर माया भन्ने कुरा चाहिँ एउटा हुन्छ क्या। कहिलेकाहीँ मिस्टेक हुन्छ मान्छेको, मान्छे हो मिस्टेक हुन्छ, कहिलेकाहीँ मबाट मिस्टेक हुन्छ होइन। एन्ड म त्यस्तो खतरा मान्छे होइन, म कोही पनि होइन क्या म होइन। अब कहिलेकाहीँ चाहिँ मन्दिर जान्छु, पुज्छु ओर्छु है, बट I'm as normal, एकदम नर्मल मान्छे हो र मलाई चाहिँ नर्मलै ठिक लाग्छ है। अब चाहिँ के छ यार केटाकेटी हो, अब चाहिँ प्याकिङ स्याकिङ पनि गर्छु होला। अनि अब तपाईँहरूलाई चाहिँ जाने बेलामा मेरो उहाँ छ झुन्डाको होइन, सो जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु होइन के के छ भनेर। ट्याटुमा अब तपाईँहरूलाई इच्छा छ भने सिक्न सक्नुहुन्छ है, जसलाई आर्ट फिल्डमा होइन, किनभने अहिले चाहिँ आर्टिस्टिक फिल्डमा लागेको मान्छेहरू चाहिँ ट्याटुमा धेरै आएको छन् है। It's not bad है, it's not bad. अब यो कुरा ब्याड भन्न तपाईँहरूले ट्याटु नहाने पनि हुन्छ कि, तर यसमा पैसा पनि छ होइन, प्यासन पनि छ, एउटा अलिकति डिफ्रेन्ट छ होइन, छालामा हान्नु र अब अलिकति स्किनमा के अरे पेपरमा कोर्नु चाहिँ अलिकति फरक हुन्छ है। तर it's not मलाई चाहिँ त्यस्तो हार्ड लाग्दैन, मलाई चाहिँ आनन्द लाग्छ कि मलाई त गेम खेले जस्तो लाग्छ football. Everything whatever I do होइन, म विदेशमा हुँदा पनि मैले काम गर्दाखेरि what ever I did, हरेक काम गर्दाखेरि चाहिँ म एउटा गेम जस्तो खेल्थेँ कि, साँच्ची भनेको। अब कसरी सम्झाउनु है, अब त्यो पछि सम्झाउला तपाईँहरूलाई होइन। निहोङ्गोदे आतोदे हानासिमास कारा होइन, च्यात्तो। अनि खुसी कतिखेर लाग्छ भन न, अब यहाँ कति मैले फ्यानहरू बनाएको थिएँ नि त होइन चन्द्रगढीमा, हो कि होइन, कति सानो सानो भाइ बहिनीहरूले ओ गोरे दाई, ओ गोरे दाई भन्छ होइन, खुसी लाग्छ कि मनमा। अनि दुखी कतिखेर लाग्छ भने नि, अब त्यही भाइ बहिनीहरू नबोलिदिँदाखेरि अलिकति दुखी लाग्छ कि। तर यसो सोध्छु मान्छेहरू कस्तो खतम हुन्छ भने नि है, एउटा बच्चाहरूलाई पनि अब गोरे दाईसँग नबोल भनेर मान्छेहरू कतिजनाले सिकाउँदो रहेछ कि, अनि त्यो होइन अरू अरू कुराहरू पनि सिकाउँदो रहेछ कि होइन। यस्तो हो कि अब च्यानल भनेको कहिलेकाहीँ अप डाउन जान्छ कि होइन, एभ्री डे कसैको पनि हुँदैन त, जसको पनि हेर होइन, हरेक भिडियोमा होइन एउटै रेसियोमा आउँदैन क्या भ्युज है। सो भ्युजको लागि पनि आएको होइन म यहाँ है, यो भनेको एउटा यो चाहिँ प्यासन भइसक्यो मेरो ब्लगिङ गर्ने पनि, every day my life my showing होइन एभ्रिथिङ। त्यही भन्छु म, अब यदि अरूको खुट्टा तान्ने हुनुहुन्छ भने तपाईँहरूको पनि खुट्टा तान्ने छ अभियसली है। हेर गाइज, थाहा होला नि फेरि केटाकेटी हो होइन। सो अब चाहिँ ब्लगको अन्तिम धेरै लामो पनि भयो होला होइन। एन्ड यस्तै यस्तै छ। यहाँ चाहिँ मेरो फेभरेट ऱ्यापरहरू, यो कहाँबाट कलेक्सन किनेको भन्दा पनि दराजबाटै किनेको हामीले चाहिँ, मैले किनेको हो कि बुढीले किनेको मैले त बिर्सिसकेँ है। यहाँ छ है। कहिलेकाहीँ ट्याटो हान्दा मिस्टेक हुन्छ क्या सुरु सुरुमा, अब सिक्ने बेलामा होइन, अब सिकिन्छ मिस्टेक हुन्छ, सानोतिनो मिस्टेक हुन्छ होइन, तर हामीले अब सिक्दै जाने हो नि त लाइफमा है। यहाँ छ मेरो सर्टिफिकेट। अनि यो चाहिँ मैले यो चाहिँ हनुमानजीको चाहिँ फ्री ह्यान्ड गरे हो, यो चाहिँ स्टेन्सिल गरेर महादेवको हो है, पुरा टल्किरहेछ, पुरा डार्क छ जानु चाहिँ। यो एउटा ट्याटु साथीलाई हान्ने, यो एउटा दाइलाई हानिदिएको थिएँ। यस्तै छ यो माताजी, यस्तो छ यो टु प्याक। मलाई फेरि खासै ड्रइङ गर्न चाहिँ त्यति साह्रो मन लाग्दैन होइन, त्यही पनि म चाहिँ अब कहिलेकाहीँ अब यसो गरिदिउँ न त होइन, हल्का खतरा बोलिदिउँ न त भनेर मात्र हो। Better I love to play with skin है, अब स्किनमा धेरै प्र्याक्टिस गर्न मिल्दैन। सो फाइनली यही हो मेरो सर्टिफिकेट अफ एचिभमेन्ट है। यो चाहिँ मैले है यहाँबाट 6 मन्थ सिके ट्याटु स्टुडियो हाम्रो सिलगढीमा छ होइन, स्टुडियो चाहिँ एकदमै राम्रो टिचरहरू हुनुहुन्छ, तपाईँहरू त्यहाँ गएर सिक्न पनि सक्नुहुन्छ है। रियली रियली ह्याप्पी फाइनली। अब आज चाहिँ फेरि ल्याएन भने चाहिँ भोलिदेखि फेरि म आउन जान सक्दिनँ थिएँ, because I am going Kathmandu होइन। फेरि आज स्ट्राइक भएर हाम्रो सरहरूलाई पनि भेट्न पाइनँ, लङ टाइमपछि अब भेट्ने इच्छा त भइहाल्छ नि आफ्नो टिचरहरूलाई होइन, अब आफू गएर बसेको पढेको ठाउँमा होइन। यस अब एभ्रिडे चाहिँ जान नसके पनि ट्राई चाहिँ गरेँ मैले, यहाँबाट सिलगढी एभ्रिडे गएर फर्किनु भनेको त that was not a joke होइन, that was not joke. So guys finally यो चाहिँ मेरो कम्प्लिट ट्याटु जर्नी यसरी स्टार्ट हुँदैछ, यसरी सिकिँदैछ, बढिँदैछ है, र यसरी नै अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ मलाई एकदमै विश्वास छ। अरू त के भन्नु, अब यसलाई चाहिँ फ्रेम गरेर पसलमा राख्ने हो। फ्युचरमा चाहिँ दोकान घरमै खोल्ने होला मेबी है, अब अहिले नखोले पनि अहिले धेरै कुरा चाहिन्छ। यहाँ इङ्कहरू छ, यो के के छ, के के छ, निडल छ यो होइन, अरू धेरै कुराहरू नदेखाऊँ होला केटाकेटी हो होइन। सो अब भोलिदेखि मेरो ब्लग हेरिदिनु होला होइन, माया गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला केटाकेटी हो। तपाईँको सानो मायाले गर्दाखेरि नै म पनि अगाडि बढ्न मलाई मोटिभेट हुन्छ होइन। म कमेन्टहरू हेर्दिनँ, मैले अहिले केही पनि हेरेको छैन, भ्युज हेरेको छैन, कमेन्ट हेरेको छैन। मलाई मान्छेहरूले आएर भन्छ नि यस्तो उस्तो, I don't care होइन। जुन दिन इन्टरभ्यू लिन जान्छ अनि इन्टरभ्यू लिन बोलाउँछ नि, अनि त्यो दिन चाहिँ सोध्छु ओ my God म चाहिँ खतरा भएछु भन्ने खालको होइन। So that part of joke केटाकेटी हो होइन। सो मेरो चाहिँ अर्को एउटा ट्राभल ब्लग पनि आउँछ होइन। सो भोलिको जर्नी चाहिँ म एकदम ट्राभलिङ तरिकाले, यहाँ चाहिँ एउटा सर्ट ब्लग टाइपको, त्यसमा चाहिँ ड्रोन सर्टदेखि लिएर हुन्छ नि एउटा ट्राभल ब्लग बनाउँदा बनाएको छु, त्यसमा खासै भ्युजहरू चाहिँ आएको छैन होइन, because every day गर्न भ्याएको छैन। र त्यहाँ चाहिँ विकली एउटा या मन्थली एउटा चाहिँ हाल्ने मेरो प्रयास गर्छु। त्यसको लिङ्क पनि यस्तो माथि कता तलतिर दिन सक्छु कि सक्दिनँ थाहा छैन, तर त्यसको नाम चाहिँ ट्राभलर मेड इन नेपाल भन्ने छ है। यदि चाहनुहुन्छ भने तपाईँहरू मलाई त्यसमा पनि सपोर्ट गर्न सक्नुहुन्छ है। एन्ड मेरो ट्याटुको पनि छ, ट्याटुको चाहिँ मेरो छोरीको नाममा छ, the मोक्सास ट्याटु नेपाल भन्ने।
त्यसको चाहिँ अलिकति च्यानल खोज्न गाह्रो छ, बट त्यसमा चाहिँ राम्रै सब्सक्राइबर भइसकेको छ। अनि फेसबुक पेजमा पनि सपोर्ट गर्न सक्नुहुन्छ मलाई, युट्युबमा पनि, इन्स्टाग्राममा पनि है, तपाईँहरूको इच्छा हो केटाकेटी हो। सो अब चाहिँ जाने हो, I'm coming Kathmandu. अब मनमा त पुरा ढुङ्गै ढुङ्गा के अरे पीडै पीडा छ नि होइन, पीडा लिएर के गर्नु भाइ, लाइफमा भाइ केही बन्नुपर्छ के होइन, हो किन भन न, छोरा मान्छे हो हामी त घुम्ने हो के। हुन त मलाई त घुम्नु त मन लागिरहेको छ होइन, मन लागिरहेको छ भन्नाले पनि त्यति साह्रो चाहिँ लाग्दैन यार, अल्छी छु यार, लास्टै अल्छी छु, अल्छी तिग्रे स्वादे जिब्रे। सो बाई बाई है त guys, love you all, take care, माया गर्नु होला। जय शम्भु, जय नेपाल, हर हर महादेव, ओम नमः शिवाय।